अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार निजी क्षेत्रका जायज माग र सुझावहरूलाई ग्रहण गर्न तयार रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको बजेट सम्बन्धी छलफलमा अर्थमन्त्री वाग्लेले व्यवसायीहरूको तथ्यगत माग र सुझावहरूलाई ग्रहण गर्न तयार रहेको बताउनु भएको हो। उहाँले प्रमाण र तथ्यका आधारमा आफ्ना माग प्रस्तुत गर्न पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। मन्त्रीले उद्योग प्रवर्धनका लागि कच्चा पदार्थ र मध्यवर्ती वस्तुको भन्सार दर अन्तिम उत्पादनभन्दा कम राख्ने नीति लिएको बताउनुभयो। यद्यपि केही क्षेत्रमा एउटा उद्योगको अन्तिम उत्पादन अर्को उद्योगको कच्चा पदार्थ हुने भएकाले भन्सार दर निर्धारणमा केही असमानता हुन सक्ने उहाँले स्वीकार गर्नुभयो।
माथि भएको हुनसक्छ, तर अरू कुराहरूमा पनि come to us with evidence. अघि भाइले त्यहाँ प्रश्न सोधेको थियो धान चामलको, यो कारणले यो पोलिसी चाहिँ गलत छ, it's not in the national interest भन्नुहोस्, म चेन्ज गरिदिन्छु नेक्स्ट इयर। रियल स्टेटको यसपालि अलिकति टाइम भ्याइएन, रियल स्टेटलाई जगाउनको लागि यो हदबन्दी लगायतका कुराहरू पनि थिए, हामीले बहसमा ल्यायौँ, तर ठ्याक्कै सम्बोधन गर्नको लागि we didn't have enough evidence.
उहाँले रियल इस्टेट क्षेत्रको सुस्तता अर्थतन्त्रका लागि चुनौती बनेको स्वीकार गर्दै जग्गा हदबन्दी लगायतका विषयमा पर्याप्त छलफल हुन नसकेको, तत्काल कुनै ठोस निर्णय गर्न नसकिएको स्पष्ट पार्नुभयो। सहकारी तथा अन्य क्षेत्रमा रोकिएको ठूलो रकम चलायमान बनाउन रियल इस्टेट क्षेत्रलाई खुकुलो बनाउँदै लैजाने नीति रहेको उहाँले जानकारी दिनुभयो। उहाँले आगामी बजेट कुर्नुभन्दा अघि नै आवश्यक परे मौद्रिक नीति मार्फत समेत रियल इस्टेट क्षेत्रलाई राहत दिने विषयमा नेपाल राष्ट्र बैंकसँग समन्वय गरिने बताउनुभयो। उहाँले गैर आवासीय नेपाली एनआरएन सम्बन्धी नीति तथा एनआरएन बन्डको विषयलाई पनि प्राथमिकतामा राखेको जानकारी दिनुभयो।